प्रचण्डजी, केपी ओलीले त बिहे नै गर्नु भएन होइन? तपाईँले त बिहे गर्नुभयो, पाँच पाँचवटा छोराछोरी चाहिँ जन्माउनु भयो। पाँच पाँचवटा छोराछोरीको चाहिँ तपाईँले चाहिन्छ चाहिँ के? एउटा छोरी केत्रा तपाईँ चाहिँ आफूसँगै राख्नु भएको छ, 2-3 लाखको ब्यागै बोक्छिन्, कपडा कति महँगा हुन्, त्यस्तो तपाईँको दिमागमा चाहिँ कहाँबाट आयो यो कुराहरू, त्यस्तो महँगो महँगो कुराहरू? घडी 2-3 लाखको लाग्छ तपाईँले, के हो यस्तो बारे?
म यस विषयमा के भन्न चाहन्छु भने तपाईलाई यो प्रश्न सोध्ने अधिकार चाहिँ कहाँबाट आयो भन्न चाहन्छु। सबैको व्यक्तिगत सरोकारको विषय हुन्छ। कोही भनौँ न, अब कोही मोटरमा हिँड्ला, कोही कारमा हिँड्ला, सके त्यहाँभन्दा हेलिकप्टर एरोप्लेनमा पनि यात्रा गर्लान्, उडान गर्लान्, तर यो सरोकारको विषय होइन। किनभने तपाईँ जुन किसिमको कुरा गर्दै हुनुहुन्छ र मेरो व्यक्तिगत सरोकारको विषयमा कुरा गर्दै हुनुहुन्छ र आफू पनि मस्ती गर्नुहुन्थ्यो होला सक्यो भने त, तर सक्ने जति गर्ने हो। तर हामीले सार्वजनिक सम्पत्तिको हिनामिना गरेका छैनौँ र यसमा हामी बडो एउटा खुलस्त रूपमा भन्न सक्छौँ कि यो कुरामा तपाईँले गलत भाष्य निर्माण गर्दै हुनुहुन्छ र गलत प्रश्न तपाईँले सोध्दै हुनुहुन्छ। यसको जवाफ म दिनेवाला छैन, यो सबैलाई सर्वविदितै छ। यसो इन्टरटेनमेन्टका हिसाबले तपाईँ प्रश्न सोध्नुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
लाल सलाम।
लाल सलाम।